नमस्कार। र आज अम्बोटिया चिया बगान धेरैदेखि बन्द अवस्थामा रहेको थियो र आज यो अम्बोटिया चिया बगानलाई सुचारू रूपले खोल्नको निम्ति हामी हिल तराई डुवर्स प्लानटेसन् वर्कर्स युनियन लगायत सम्पूर्ण ट्रेड युनियनको साथीहरू कोअर्डिनेसन कमिटी बनेर अम्बोटियामा एउटा पहल गरियो र त्यो पहल मुताबिक हाम्रो जिटिएको चिफ श्रीमान अनित थापाज्यूलाई पनि सबैले अम्बोटियावासीहरूले अम्बोटिया कमानमा बगानमा चिया बगानमा काम गर्ने जति पनि श्रमिकहरू छ उहाँहरू सबैजनाले गएर भेटघाट गरिसकेपछि उहाँले पनि वचन दिनुभएको थियो, ठिकै छ, म कोही न कोही मालिकलाई भित्र आएर भए पनि एउटा बगानको सुचारू रूपले खोल्नुको लागि म प्रयास गर्छु भनेर उहाँले भन्नुभएको थियो कोअर्डिनेसन कमिटीलाई पनि। र त्यसैका आधारमा आज जिटिए दार्जिलिङ अनि एलसी खरसाङले आज यो सिलगढीको हाम्रो यो श्रमिक भवनमा आज यो मिटिङको आयोजना गरिएको थियो र यसमा सम्पूर्ण पहाडमा भएको हाम्रो सेन्ट्रल ट्रेड युनियन लगायत अम्बोटियाबाट कोअर्डिनेसन कमिटी बनिएको छ एउटा हाम्रो सम्पूर्ण ट्रेड युनियनलाई लिएर र त्यसमा हाम्रो स्टाफ सब स्टाफहरूदेखि लिएर हाम्रो श्रमिक दाजुभाइ दिदीबहिनी सबैको एउटा सहमतिमा आज यहाँनिर अम्बोटिया टी कम्पनी भनेर नयाँ नामकरण गरेर आज एउटा मिटिङ बस्यो र यो मिटिङले आज छलफल गर्यो कि 21 तारिक सोमबारदेखि चाहिँ हाम्रो अम्बोटिया टी कम्पनी प्राइभेट लिमिटेड सुचारू रूपले चलाउने आज यहाँनिर हामीले एउटा बाइपार्टाइट लेभलमा आज हामीले एउटा एग्रिमेन्ट गरेको छौँ। र यसमा हाम्रो जुन जुन ड्युजहरू थियो, हाम्रो ग्रेजुटीको कुरा छ अनि हाम्रो एरियरको कुरा अनि हाम्रो बोनस अनि यही थियो। हाम्रो वेज र स्यालेरी हाम्रो ड्युज थिएन र त्यो भएन, त्यसको विषयमा कुनै कुरा गर्नु परेन किनभने त्यो हाम्रो ड्युजै थिएन। र जुन प्रकारले अब सोमबारदेखि काम सुरु हुन्छ त्यसको बादमा हामीले सबै कुराहरू जति पनि तलबाट हाम्रो युनिट कमिटीहरूले अनि जति पनि हाम्रो श्रमिक दाजुभाइहरूले जुन जुन कुराहरू राख्नुभएको थियो त्यही कुराहरूलाई लिएर नै आज हामीले यहाँनिर आज बाइपार्टाइट लेभलमा एउटा एग्रिमेन्ट गरेको छौँ र यसको 3 महिनापछि फेरि हाम्रो एउटा रिभ्यू मिटिङ हुन्छ र के कसो भयो, कति जुन जुन एग्रिमेन्टको गरिएको छ त्यो एग्रिमेन्ट मुताबिक हाम्रो श्रमिकहरूले त्यहाँनिर पैसा पाउँदैछ पाएको छैन, खर्च तलब पाएको छ पाएको छैन, ग्रेजुटी दियो दिएन भन्ने कुराहरूलाई लिएर चाहिँ 3 महिना बादमा फेरि एउटा रिभ्यू मिटिङ राखिएको छ। त्यो मिटिङमा हामी फेरि कतिवटा कुराहरू राख्नेछौँ अनि मसिनो मसिनो कतिवटा कुराहरू छ त्यो टी गार्डनभित्र भइरहेको हुन्छ त्यस्तो कुराहरू, त्यो चाहिँ बाइपार्टाइट लेभलमा हाम्रो जति पनि हाम्रो अपरेटिङ ट्रेड युनियन छ अम्बोटिया चिया बगानभित्र उहाँहरू बसेर त्यहाँनिर म्यानेजमेन्टसँग सरसल्लाह गर्छ। र आज हामी सम्पूर्ण हिल तराई डुवर्स प्लान्टेसन वर्कर्स मात्रै नभएर हामी सम्पूर्ण कोअर्डिनेसन कमिटीको तर्फबाट साथसाथै हाम्रो अम्बोटिया चिया बगानमा खटिखाने हाम्रो दाजुभाइ दिदीबहिनीहरू, हाम्रो श्रमिक भयो, हाम्रो स्टाफ सब स्टाफहरू सबैलाई नै हामी पश्चिम बङ्गाल सरकारको यो लेबर डिपार्टमेन्टलाई पनि हामी धन्यवाद दिन्छौँ। साथसाथै हाम्रो जिटिए प्रमुख कार्यपाल श्रीमान अनित थापाज्यूलाई पनि हामी आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छौँ।